हेलो हाई नमस्ते, म जुना राई। फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि आज चाहिँ हामी बडा दसैँ मनाउँदै मनाउँदै माउला घर जाँदैछौँ। मैले चाहिँ बाटोमै भिडियो सुरु गरेको छु। अनि म चाहिँ अब माउला घर पुग्नु आँटेको छु साथीहरू। अनि बाटोमा चाहिँ पानी आएर यी छाता ओर्दै ओर्दै जाँदैछौँ। अब के कस्तो हुन्छ त मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्न चाहे। यस्तो छ मेरो माउला घर हो। तल चाहिँ अब हामी चाहिँ पुग्न लाग्यो। माउला घरको वरिपरि भ्यूहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। ए यस्तो छ। हामी चाहिँ यता रोडबाट आएको हो, रोडै रोड। तर मौसम एकदम खराब छ हाम्रोतिर, तपाईँहरूकोतिर के कस्तो छ? यी पानी आइरहेको छ। यता चाहिँ नानी हो, छाता ओढेर हिँड्दैछ। यता चाहिँ यो महावीर झर्ना जाने बाटो हो। यता चाहिँ बोजूहरूको घर पर्नुहुन्छ, तर हामी चाहिँ यस्तो जान्छौँ है साथीहरू, यता जान्छौँ, ए यता जानेछौँ। हामी चाहिँ घर नजिकै नजिकै आइसक्यौँ है साथीहरू। वरिपरि देख्न सक्नुहुनेछ यस्तो कोदोहरू रोप्नु भएर। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ माउला घर।
माउला
भाइ
हजुर बनाउ पर हेर उता
भाइ यत्रो हुनुभएको छ है।
उठेर लुकी पनि नलेर हिजो अन्जनाहरूसँग लुकेर अनि बेलुकादेखि चाहिँ अनि उसँगै सुत्ने भने अहिले पछाउनु नुहाउनु नुहाइ मागेर ऊ जानु भन्दा कि दिदीहरूसँग अनि रुएर अनि बल्ल फर्किन्छ।
ए अलिक म
यो आज मोटाएर म पनि
जहाँ रक्सी नखानु।
जान सिकेँ भने भात त्यो अलि राम्रो खान्छु नि त, त्यही भएर नै अब त्यति धेरै टेन्सन पनि छैन नि त अरू त।
नाति खाना खायो भने मोटा जिउ लाग्ने खालको हो नि तपाईँहरूको जिउ त।
छोरा
मेरो त जिउ चाहिँ कहिल्यै लाग्दैन, जिन्दगीमै लाग्दैन।
औ
यस्तो उभिमा पनि यत्तिकै थियो।
यहाँ चाहिँ बाजे हुनुहुन्छ।
पहिला अलिअलि दिनको टेन्सन चाहिँ घरमै बस्यो खायो
अब हामी चाहिँ यहाँनिर खानु लाग्यो है। लेखदेखि बेसीमा झरेको यस्तो पाइँदो रहेछ है।
भात पाएको र
हाई गर्दैछ भन्छ खानु पर्यो।
यहाँ यहाँ तिनजना लडेर बस्नु यहाँ भान्जा यहाँनिर बसिरहनु खान्छ होइन। मोमो खाने प्लान छ कहिले भइसकेको मान्छे
हेर्नु न हाई भनेको।
आमै
हाई भन्नु,
फेरि आइ खै आइ भन्नु
फेरि हाई गरिदिनु त।
हाई गर्नु, हाई भन्नु न।
हात पो ठाउनु गयो।
पास भइसक्नु भएछ।
हेलो हाई भन। हेलो हेलो।
यस्तो उहिले
केटा केटीहरू
मलाई
उहिले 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 पो यस्तो
अनि मैले त दिइनँ र,
खोइ
किचन।
दिएन न।
मैले दिएको थिएँ त नि यहीँ।
हुन्छ
हो त मैले दिएको, मैले त्यो खावै नै भइन रहेछ, सारे मात्रै रहेछ।
यता दाजु। ओ हेलो। अब अर्को जना नि त्यसै गर्ने ल।
आम्मो
बुढो माउलामा आएर खेलेको हो।
के नानी मलाई यहाँ दिनु त। बोक्रा पो दिनुभएको त्यो पर गएको।
ल त
ल ल खा है, ल खाइहाल है, खाइहाल।
ए सानो मान्छे नि उठ बस्नु,
यहाँ आउनु न भाइ, तिम्रो म यहाँ हात थापा, यहाँ हात थापा,
अब हात थप्नुपर्छ तिमी भन्नुपछि ल ल ल सानो मान्छे पनि ल गर्नु ल भयो अब हुन्छ।
यहाँ यसरी थापिराख्नु है।
छिटो बुढी चाहिँ आएछ हौ
छिटो आयो दाजु बोली त।
हाम्रो त खै अझै तपाईँ हुनु जान्दैन र त यो पनि खै
होइन, अहिले त धेरै धेरै स्पष्ट भयो साह्रो भयो।
ल त सबै पैसा बोल्छ तपाईँ चाहिँ भन्नु जान्दैन।
यहाँ हात थाप्नु यसो गरेर,
ए हस् खै हात थाप्नु भएको
राम्रै
यसरी थाप्नु।
अन्त प्रष्ट
खै भान्जा ए निधारमै लाग्यो खै यहाँनिर ल हाम्रो भान्जा
हजुर हेर्नु न।
ल अब आशीर्वाद दिनु पनि आउँदैन, दियो भने अब मनमा नै हो, नबिर्सिनु पर्ने पनि हामीले घरको
भयो नि त। मनमा दिएको त राम्रो रहेछ।
कपाल चाहिँ किन काटेको छोरी मान्छेले म चाहिँ नकाटिदिनु भन्छु को, अझ कहिले नकाटिदिनु, सियाँबाट गरिदिनु बरु।
आमा चित्त दुखाएको लु भयो, म दिन्छु खै मेरो म दिन्छु है।
राम्रोसँगले पढ्नु, ज्ञानी हुनु है भान्जी।
हस् भन।
नबिर्सिनु, बाबाले मान्नु, भाइलाई राम्ररी माया गर्नु। अब चाहिँ कपाल नकाट्देऊ है,
हस् दाजु।
कपाल काटेको त छोरी मान्छे सुहाउँदैन त।
दादा कुटिदियो भैया ल ल
लु फुल मामालाई ढुक्ने दिदीलाई
हो
उहिले त भाग्यमानी हुन्छ रे, फुलेको मानी हुन्न है।
हस् हजुर
मजाले गरी खानुपर्छ, गजब त हुन्छ।
हुन्छ।
हजुर, आशीर्वाद त के लाग्थ्यो होला नि, आफूले दुःख गर्नुपर्छ नि, तर भन्नुपर्छ त त्यसरी हो
हजुर
भन्थ्यो।
फोन आयो।
ए दादा, ल ल ल ल
लु भयो भयो ल। को
म आसेको ल ल कस्तो यस्तो गर्नु त कति त
मुख चुच्चो बनाएर के
चिउरा पनि राम्रो छ नि त।
यस्तो छ है, यस्तो छ।
लु उठ्नु अब होस्, लड्ने बिग्रेको छ यो। लु भाइ कुद त कुद।
हामी चाहिँ यहाँ काकाहरूको घरतिर जाँदैछौँ है, छाता ओरी ओरी दसैँ मान्नु। नजाउँ पनि गाह्रो, जाउँ पनि झनै गाह्रो। पुरै मकैको ठाँक्रा पनि लगाइसक्नु भएछ। यस्तो छ है साथीहरू, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ हाम्रो गाउँ त। हेर्नुहोस् है, हाम्रो गाउँ चाहिँ यस्तो छ। यता चाहिँ रुखको छेकेर अहिले चाहिँ हिँड्नु हुँदैछ, आधी बाख्रा चाहिँ खोरमै छ। ए छान्नु हुँदैछ बाख्रा यहाँ चाहिँ। बाख्राहरू धेरै पाल्नु भएको छ है। पानी झरले गर्दा के ए तिर जाने पानीले के बिजोग बनाएको छ, बिजोग बनाएको छ। के खालको दसैँ हो यो। यसपालिको दसैँ चाहिँ यस्तो छ है, 2082 सालको दसैँ चाहिँ यस्तो छ है। बिचरा देवा यता खेदो उता जान्छ पानी झरीमा, उता खेदो यता आउँछ। यहीँ खान थाल्यो अब फेरि। हाम्रोतिर चाहिँ यो पहिलेदेखि नै चलिआएको होइन त काका टप्परीमा।
अझै थालमा कसैकोमा गर्दो रहेछ।
हामी चाहिँ टप्परी जहिले।
टप परिस अनिवार्य यो त हो नि। यो उहिलेदेखि सम्झिलेको रीतिरिवाज हो नि त यो भनेको त।
हजुर,
होइन भने मान्छेले टिका बार्नु के जाति भन्छ त्यो।
यहाँ चाहिँ टिका लाउनु मान्दै छैन, दुइटै भागेर त्यहाँ पुगिसक्यो।
ल
माइत नि
चिसोले भुँडी दुख्न थाल्यो यार।
ठिक बनाउनु हुँदैछ। अलिअलि लगाइदिनु, चिसो हुन्छ साँच्चै, तिनीहरू भागे जस्तै
ठिकै छ,
चाहिँ मुस्नु हुँदैछ।
आउन अलिअलि आउँछ नि।
सेतो टिका हाल्नुपर्छ अरे नि त होइन काका, रातो हाल्नु हुँदैन अरे।
हजुर, त्यति त भनिछ लै
जापान दाजुले लगाइदिनु भएको चाहिँ कस्तो मजाले अरिराखेको छ हौ, अझै पनि झरेकै छैन। फेरि दही पनि पातलो थियो, कस्तो मजाले अरिराखेको छ अहिलेसम्म।
गरिन्छ नि।
ओइ नानी के गरेको त त्यसो?
हो नानी नरुनु है। लु
बोजूले हामीलाई चाहिँ टिका लगाइदिनु रहेछ है।
ल भोग्नु त दिदी।
भ्लग बनाउनु हेर
बहिनीहरू आउनुभएको छ है बल्ल बल्ल नानाको घर।
कति जन्मेदेखि है
जन्मेदेखि बल्ल बल्ल भेटघाट हुँदैछ हाम्रो।
अन्त भर्खरै
लु आशीर्वाद दिनु है धेरै धेरै बाबा। यता भाइ बहिनी बल्ल बल्ल आउनु भएको छ नानाको घर।
लाइन पनि कहाँ गयो?
आएर भिडियो गरिदिनु त।
जाने हो।
उसलाई
टिकाले पुगिसक्यो।
ज्ञानी ध्यानी हुनु, कतिमा अध्ययन छ, फेरि त्यो मोबाइलको अघि नै कुरा भइहाल्यो, त्यो धेर हेर्ने होइन है।
हजुर।
कतिमा अहिले अध्ययन छ?
ए 12मा पढ्दैछु।
एक ठुङ्गा फुल दिनु।
के भयो मामु भन्दैछ, टिकाले पुग्यो
निक्लेन।
भान्जी आउनु। भान्जीको नाम त के हो?
जाने हो। मम्मी चाहियो नि भाइ।
बोल्दै बनाउनु न मेरो।
अन्त भेना चाहिँ मेरो सालीहरू भन्नु बोल्दै बनाउनु।
सालीहरूलाई मैले मन मनबाट आशीर्वाद दिँदैछु है, अरूले सुन्यो भने लाग्दैन अरे, मन मनै आशीर्वाद दिँदैछु।
जोड गर्नु, त्यो मोबाइलमा जोड नगर्नु, मेरो आशीर्वाद त्यति नै हो है।
सधैँभरि आइराख्नु दिदी बाजेलाई सम्झेर भन्नु न।
छोरो आउने।
जुसनलाई पनि बोला टिका लाउनु, बाजेले लगाइदिँदा हुन्छ होला। हुन्छ बाबा।
होइन किन हुँदैन त, अनि जुसनलाई लगाइदिनु भइहाल्छ नि।
यता दुईजना सानीको छोरीहरू, यता मामाको छोरा छोराको, यता सानीको छोराहरू छोरीहरू।
अनि यति धेरै मेरो सालीहरू रहेछ, तिमी कहिले सालीहरू छ भने भन्दैनौ त अनि।
म त बिर्सेर, मैले त भेटेकै थिइनँ, मैले त बिर्सेछु मेरो बहिनीहरू छ भनेर।
बाबुआमालाई पनि खेतीपातीमा
एकदम ज्ञानी छ हौ। मासु जोग्यो नानी हो,
जुसन टिका लाउन आऊ।
छोरी हो नि त, छोरी ज्ञानी हुन्छ। कपाल चाहिँ मुनुको कारण भयो, किन कारण भएको भएन मुनुको?
खै म त परदेशमा थिएँ, थाहै भएन।
यता चाहिँ मामाको छोरा हुनुहुँदो रहेछ, मैले पनि देखेकै थिइनँ भाइलाई त।
भाइहरूले हामीलाई जितिसक्यो, हामी मात्रै पढ्न सक्छौँ।
यहाँभन्दा धेरै बढ्नु हुँदैन।
उनीहरूको भानीको प्रसादले गर्दा हाके ताकेको पुगोस्, त्यो के जाति अरे पलौटेतिर धेरै नकुद्नु है।
टिका झर्छ।
राम्रो अध्यापन चाहिँ गर्नु, त्यो फुटबलमा चाहिँ जिउै छोड्नु है।
कपाल अलिक लामो लामो नपाल्नु, छोटो छोटो। मैले पनि आशीर्वाद दिँदैछु यहाँबाट, कपाल अलिक छोटो छोटो बनाउनु।
कहिलेदेखि अरे फुटबल?
20 गर्ने भन्दै थियो, फेरि साह्रो भन्दै
थिमीतिर भन्ने उखान सुनेको छैन।
अहिले त भेनाको त भेनै मात्रै भ्लगमा धेरै बोल्नु कराउनुहुन्छ नि।
म त लाज म उहाँ हुँदा पनि हेर्दिनँ नि थिएँ।
त्यो भोइस मेसेज गरेर नि म चाहिँ आफै सुन्नु त झ्याउ लाग्छ लाग्छ, उयो चाहिँ सुनेको सुनेको फेरि दिदीलाई राम्रो पेलान पछि
मातिर पुऱ्याइदियो।
म पनि सुन्छु, कस्तो सुन्ने हो भनेर अनि हाँस उठ्छ। हजुर
आफ्नै आफ्नो छ है।
भाइको यहाँ ऊ छ हौ यो।
मकैको मलमहरू आमामा यस्तो पाहुनाहरूलाई नि मैले त काम लाएर ढुट्टो र त पाहुनाहरू
मेरो
पाहुनाहरू चोरेर
भेनाजुको घर आएको मकै पाउनु लाएर भेनाले।
हो र?
सालीहरूलाई अलिक मजाले देखाऊ है, सालीहरूलाई सबैले हेर्छ, तिम्रो भ्यू बढ्छ।
राम्रो राम्रो
राम्री राम्री रहेछ भनेर सबले लाइक कमेन्ट हान्छ।
हिमन पनि कन्ने नै है, कन्ने चाहिँ।
के हो नानी? के हो टिका
तर रुएन हौ, हेर त फेरि
आँखा झन् नपरेन।
तँ त त्यहाँ लाउने होइन हौ बेबी।
एक्लो गर्ने भएपछि
भाइ
सक्नु लाग्यो है अब यता चाहिँ ठुलो मान्छे।
बनाउनुपर्छ नि, लेभलमा ल्याउनुपर्छ।
के सोच्नु हुँदैछ हौ हिमन राई?
मलाई जुनाले काम लगायो भन्दै सोच्दैछ नि।
काम नगरी त खानै पाइँदैन।
म भएन भने तिमीहरू भोकमा।
त्यति साह्रो पनि होइन ल फेरि।
म भएन भने तिमीहरू दुई लु साली भेला भएर उतार्नु न। साली भेला।
आज यति रह्यो हाम्रो मकै बनाउनु सकिनु सकिनु लाग्यो।
भयो होइन भने
सकियो है सकियो, सकियो है सकियो, सकियो है सकियो, बनाएर सकियो है।
आर्थिक थिएन, अर्को कुरो सेवा सुविधा थिएन। अब यो अहिले जस्तो संसारको उ थिएन, को पाहुना कति बेला आउँछ के थाहा र त्यतिखेर अब आउँदैछु है भनेर फोन गर्नुलाई फोन थिएन। अनि पाहुना आइपुग्थ्यो एक्कासी, अब घरमा त्यही हुन्छ।
छोड्नु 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 भन्छ सुनेर काट्नु
नाना चाहिँ काट्नु छोड्छ के।
छिटो छिटो बोल्छ नि त ऊ।
अलिक मजाले काट्नु है साली नानी, नरिकन काट्नुहोस्।
यसले यहाँ माथि यस्तो लाग्छ होला नि, भइगयो नि। टाँसिँदैन। बनाइदिनु भयो।
अलिक मजाले काट्नु पर्यो नि त। देब्रे पो चलाउनुहुन्छ कि के हो बहिनी पनि? ए देब्रे मान्छे त ट्यालेन्ट हुन्छ अरे नि त।
अनि बहिनी कति ट्यालेन्ट हुनुहुन्छ त?
ट्यालेन्ट नि हो।
हो। अब हामी भेट भइन्छ भइँदैन होइन। आज चाहिँ
यत्रो
मोमो खाँदै योजना भयो हामी।
पक्कै त्यो मैले जाँदा तिमीहरूलाई मोमै खुवाउँछ दिदीले भन्नुहुन्छ। हो नै रहेछ।
त्यसो भन्नुहुँदै थियो।
मेरो दाँत पो दुख्यो हौ। दुसान पो तल एक्लो भयो है।
त्यो पनि नगएको भए त सो हुन्थ्यो कि जानुपर्ने थिएछ।
तिमीलाई त पानी के के होला?
फर्किनु।
रक्सीले खान्छ होला यो हड्डी। बिचरा ऊ पो एक्लै भयो सबै यता
हुँदैछ बहिनी।
ओइ छोरीले तेल पोखिन्छ।
चाहिँ मैले पेल्नु पनि पुऱ्याउँदै थिएँ है, दुईजनाले डल्लो बनाइदिएर।
भिडियो बनाउनु
हात त कस्तो चिल्लो भयो हौ यो मैदाले त।
त्यो कोदो अट्ने रहेछ बुढो भन्दा। यो तेलले त भएन है, तपाईँको मोमो चाहिँ होला नि फगिएर त्यहाँ एक ठाउँमै ऊ जस्तो भइहाल्यो नि।
गाउँको पिठोमा हुँदैन होला, कोदोको पिठोमा।
हुन्छ नि बेल्नु।
हुन्छ नि मिसाउँदाखेरि चाहिँ पिठोमा मिसाउँदैन।
ए होइन, यहाँ लाएर त्यसरी
त्यहाँ हाल्नु त हुन्छ हुन्छ।
हुन्छ क्या त्यहाँ हालेर
हाम्रो त अस्ति
नबनाउँछ है त,
झस् झस् पारेर यहाँ मैदामा मिसाउनु त
नपुगेर गाउँको लगाएको त।
हुँदैन त्यत्रो त।
हुन्छ नि।
यो तेल लगाएर चाहिँ पुरी चाहिँ हुन्छ है, दामी
Just try. ल भान्जीलाई सबै चुहाइदिनु भएछ त।
हो। यो चाहिँ अर्ग्यानिक हुने पऱ्यो है, अब अर्ग्यानिक हुने पऱ्यो है।
हजुर
अनि पुरी र आलु तर कस्तो दामी हुन्छ है।
बेल्नु सकिन्छ।
मलाई लास्टै मनपर्छ सुक्खा रोटी आलु पनि, आलु पुरी ग्रेभी बनाएर त्यो सुप समोसासँग खाँदा सुप
सुन्नु पोल्न
खै यी भयो हौ अहिले चाहिँ लु।
म चाहिँ सक्दिनँ अब चाहिँ, मैले अघि नै पोल्ने भए पोलिदिन्छु भनेर चाहिँ।
किन
तर मोमो कहिलो कहिलो हुने हो, फुस्रो फुस्रो।
कलिलो कलिलो
तर अस्ति नै
जस्ट ट्राई एउटा खै उयो ताम त मोटी यति हाल्दैन एकछिन
उयो के पो चोक्लामा यहाँ म सबमा होइन, कोदोको त रही खाने खानामा
कोदोको खाएको छैन ऊ उतापट्टि मोमो
मोमो खाएको त त्यति बेला खाएको यहाँ माथि नै म सब।
कस्तो हुन्छ हौ?
कोदोकै नक्सा चाहिँ हुन्छ, ए कोदोकै हुन्छ। अनि भित्रबाट त यस्तै त हो, मिठै हुन्छ।
यो मैदा लायो, यो मैदा चाहिँ उ गरो, मैदै लगायो अनि यो हो यसरी नै कोदो पनि मिसाएर लगायो।
अनुहारले त्यसो पकाइदिएको छ हाम्रो
कालो थियो कि हेर्दा चाहिँ कस्तो।
त भित्रबाट यस्तै मुखीमै हुन्छ नि त।
अहिले चाहिँ भयो अलिक डर हो नि।
पेन चाहिँ के बनाएको त्यस्तो?
पेन
गोलो
गोलो।
ठुलो बनाउँछु।
तपाईँ चाहिँ त्यहाँ आगो फुकेर उ गर्ने है।
धेरै बाक्लो पनि नराख, टाँसिन्छ होला तर अस्ति रोस्ने टाँसिरहेको थियो तेल हाल्दा। यो
उता पऱ्यो
कतिवटा पाएको छ? दुईवटा पाएको होला मुनि र उता।
के अरे
कहाँ हौ खोइ
एकछिन मुनि उता एकछिन उठ्छ।
लु दिदी झन् यो त कोल्टिँदै कोल्टिँदै बाङ्गेर टेम्के नै पुग्नु आँटो।
कहिलेको हुन्छ
त्यसलाई बनाउनु पर्छ अहिले।
टेम्के होइन, उँधो चाहिँ फरिरहेछ तेरो टेम्के।
टेम्के नि त होइन,
टेम्के चाहिँ उता अनि यता फरिरहेछ
उता चाहिँ ढल्किँदैछ हामी।
त।
तेल लगाएर तेल लगाउनु पर्छ तेल।
फेरि पठाइदिनु।
त्यहाँ तेल छ उति लगाउनु।
ए यो चम्पीले कता चम्ची चम्चा लिनु पर्यो होला।
यो भाँडा त म सोधाइदिन्छु है, त्यहाँदेखि अब बाङ्गेर कहाँ पुग्यो हो।
भिडियो पो बनाउनु भएको?
ए चम्ची।
लामो नबनाएको भने चाहिँ यो फुटो सबै क्यामेरामा गएर भाइले त।
खाने बेला भयो हाम्रो चाहिँ मोमो अब
कतिवटा हाल्यो?
हाल्नु हुँदैछ यहाँ।
के हालेको हामीले? छोपेको।
मैले के दिने तयार त भयो त
दिइसकेको मोमो खाने बेला भयो हाम्रो चाहिँ।
सकेको।
बाहिर चम्चा हेर्दै लास्टमा है।
हजुर।
ल।
छोडिदिनु। मैले त्यो।